Tango 4, Tango 1, send over.
Roger, फेवातालमा फिस्टेल घाटदेखि तालबारे मन्दिर दर्शन गर्न जाँदा अचानक हावाहुरी र चट्याङ परी बोट पल्टी दुर्घटना भएको छ। तुरन्त रेस्क्यु टिम पठाइदिनु होला। Over.
Romeo Tango 3, Romeo Tango 1, over.
Romeo Tango 1, Romeo Tango 3, Roger.
यो फिस्टेल घाटमा हावाहुरी र चट्याङको कारणले बोट दुर्घटना हुन पुगेको छ। तुरुन्तै डिप ड्राइभरमा लिएर छिटोभन्दा छिटो सुरक्षित तरिकाले रेस्क्यु अपरेसन सुरु गर्नुहोस्। ओभर।
Roger, message over sir.
उपस्थित महानुभावहरू, सुरक्षाकर्मीहरूबीच भएको रेडियो संवाद यहाँहरूले सुनिसक्नु भएको छ। भर्खरै प्राप्त खबर अनुसार पोखरा महानगरपालिका 6 फेवाताल गौरीघाट फिस्टेल लजबाट ताल बाराही मन्दिर दर्शनको लागि जाँदै गरेको यात्रु सवार डुङ्गामा हावाहुरी र चट्याङ परी यात्रुहरू तालमा खसेका छन् भने एकवटा ऱ्याफ्टिङ बोट हावाहुरी र आँधीबेहरीका कारण फेवातालको बीच भागमा अनियन्त्रित भई पल्टिएको छ रहेको हामी देख्न सक्छौँ। घाइते बिरामीको इनिसियल एसेसमेन्ट र फिजिकल इक्जामिनेसन हुँदैछ। एमएफआर स्क्वाड उपचारमा तल्लीन छन्। घाइतेको अवस्था बिग्रन नदिन ब्यान्डेजिङ, ड्रेसिङ र ब्लड कन्ट्रोलिङ जस्ता उपचार गरिँदैछ। पल्टिएको बोटलाई रिफ्लिफ्ट गरी एपिएफका कुशल उद्धारकहरूले किनारातर्फ ल्याइरहेको दृश्य हामी देख्न सक्छौँ। स्मरण रहोस्, यस सिजनमा प्राय हावाहुरी र चट्याङ पर्ने हुँदा सुरक्षित रहन चट्याङ परेको बखतमा पानीमा, रुखमुनि, बिजुलीको पोलमुनि नबस्ने। यदि कोही कसैमाथि चट्याङ परी बेहोस अवस्थामा भएमा सिपिआर लगायत अन्य प्राथमिक उपचारको ज्ञान हुन अति जरुरी छ। बेहोस अवस्थामा रहेका एकजना घाइतेलाई एमएफआर टिम भएको ठाउँमा लिएर आइरहेको दृश्य हामी देख्न सक्छौँ।
मलाई सुन्नुहुन्छ? हेलो दाइ, Victim is unconscious, activate EMS. 1001, 1002, 1003,
बेहोस अवस्थामा रहेका पीडितको ब्रेदिङ र पल्स चेक गरी जिरो ब्रेदिङ र जिरो पल्सको अवस्थामा सिपिआर दिने काम भइरहेको छ।
1 10 10 2. 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. Call respiration, 430. Stabilize the victim.
CPR पश्चात एमएफआरले भिक्टिमको पल्स र ब्रेदिङ प्रेजेन्ट भएको बेहोरा कमान्डरलाई रिपोर्ट गरिरहेको हामी सुन्न सक्छौँ। यसरी सिपिआरबाट होस आएका भिक्टिमलाई फर्स्ट एड र गरिसके पश्चात थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकको अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ। अतिथि महानुभावहरू, हावाहुरी र चट्याङका कारण बोट पल्टी घाइते भएका मध्ये एकजना व्यक्ति अझै पनि हराइरहेको भनी आफन्तहरू हार गुहार गरिरहेका छन्। हराएको व्यक्ति खोजी गरिदिन एपिएफको उद्धार टोलीलाई अनुरोध गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
एकजना अझै बेपत्ता भएको भन्ने खबर आएको छ। पत्ताको लागि टोली पठाइनु पर्यो। ओभर। Tango 2, Romeo Tango 1, त्यो फिसल घाट नजिकै एकजना डुङ्गा दुर्घटना भएर बेपत्ता भएको छ भन्ने खबर प्राप्त भएको छ। तुरन्तै गोताखोर टोली लगेर परिचालन गरी रेस्क्यु अपरेसन सुरु गर्नुहोस्।
हराएका व्यक्तिमध्ये अझै बेपत्ता भएका एकजना व्यक्ति खोजीको लागि
ओभर। Romeo Tango 1, Romeo Tango 2, Roger, message copied, over. Holder set. Open like in jump.
एपिएफको चारजना गोताखोरमध्ये दुईजना गोताखोर तालभित्र प्रवेश गरिसकेका छन् भने एकजनाले ताल तल गइरहेको दुईजना गोताखोरलाई सिग्नल र सेफ्टीको कमान्ड गरिरहेका छन्। गोताखोरद्वारा तालको गहिराईमा प्रवेश गरी हराइरहेका व्यक्तिको सम्भावनालाई ध्यानमा राखी खोजी कार्य भइरहेको हामी देख्न सक्छौँ।
Test for leakage.
पानीको गहिराईमा जानुभन्दा पहिला सतहकै गहिराईमा ड्राइभिङको सेट लिकेज छ वा छैन भनेर चेक गरिरहेका छन्।
No leakage. Driver left surface.
ड्राइभरले सतह छाडेर गहिराईतर्फ गइरहेका छन्।
Driver going down. Driver going down.
Driver गहिराईतर्फ गइ नै रहेका छन्।
Driver going down. Driver going down. Driver made one pull on the lifeline. Driver meet the bottom.
ड्राइभरले बटममा पुगिसकेपछि म पुगे भनी जानकारी दिइसकेका छन्। त्यसपछि भित्र गएको दुईजना ड्राइभरले सर्कुलर सर्च मार्फत खोजी कार्य सुरु गरेका छन्। पानीभित्र भिजिबिलिटी कम हुने हुँदा गोताखोरहरूले रोपबाट सञ्चारको मिलाप मार्फत काम गरिरहेका हुन्छन्, जस अन्तर्गत पानीभित्र गएका ड्राइभरले एक पुलमा भिरमा पुगेको र दुई पुलमा रोप छोड भनेको र तीन पुलमा भिक्टिमलाई भेटेको र चार पुलमा माथि आउने सङ्केत गर्दछ। त्यसैगरी माथि बसेको एटेन्डेन्टले तल गएको ड्राइभरलाई सञ्चार मिलापको लागि रोपको सहायताबाट एक पुल दिएर ड्राइभरको अवस्था बुझ्दछ, दुई पुलले हल्टको सङ्केत गर्दछ, तीन पुलले बिस्तारै जाऊ भन्ने सङ्केत गर्दछ, चार पुलले माथि आउनको लागि सतह छाड्नको लागि सङ्केत गर्दछ। विशेष गरी तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा हराइरहेका व्यक्तिहरूको खोजी गर्न गोताखोर टोली परिचालन गरिन्छ। यस्तो काम अति नै जोखिम हुने र पानीको भित्री भागको प्रेसर वायुमण्डलीय प्रेसरभन्दा अत्यन्तै बढी हुने, पानीभित्र भएको अवरोधहरू जस्तै ग्याबिन वायर, स्प्लिन्टर साथै पानीभित्र हुने हिंस्रक जनावरहरू पनि हुने हुँदा गोताखोरको कामलाई अत्यन्तै जोखिम मानिन्छ। तर पनि साहसी गोताखोरहरूले आफ्नो ज्यानको प्रवाह नगरी पीडितको घाउमा मलम लगाउने काम गर्दै आइरहेका छन्। स्मरण गराउन चाहन्छु, नेपालमा 2069 सालमा 25 जना सशस्त्र प्रहरी बल नेपालका अधिकृत तथा जवानहरूलाई बङ्गलादेशको समुद्रको पानीमा गोताखोर तालिम समापन पश्चात नेपालको ताल, गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानमा खोज तथा उद्धार कार्यमा परिचालित गर्दै आइरहेको छ। हाल केही तालिम प्राप्त व्यक्तिहरू अवकाश भइसकेको र सङ्ख्या न्यून हुँदै जाने अवस्थालाई मध्यनजर गरी नेपालमै सशस्त्र प्रहरी बल नेपालद्वारा गोताखोर तालिम निरन्तर रूपमा सञ्चालन गर्न थालिएको छ। गत वर्ष मात्रै गण्डकी प्रदेश सरकारको सहयोगमा 20 जना गोताखोर उत्पादन भई कार्यक्षेत्रमा परिचालित अवस्थामा रहेका छन्। सिद्धान्तत गोताखोरहरूले नदी, ताल, पोखरी जस्ता जमेको पानीमा सतहभित्र प्रवेश गरी आई प्रोटेक्टिभद्वारा आँखैले हेरेर भिक्टिमको उद्धार गर्नुपर्ने भए तापनि यी साहसिक गोताखोरहरू नेपालको जुनसुकै बगेको नदीनाला, हिमालदेखि तराईसम्मका ताल तलैया, खोज सुरुङहरूमा विभिन्न समयमा डेड बडीहरूलाई रिकभर गरी आफन्तहरूको घाउमा मलमपट्टि गर्ने कार्य गरिरहेको कुरा समेत यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
Ask the driver, how are they? One pull on the life. Driver, repeated one pull on the lifeline. Driver, okay.
त्यसैगरी तल गएको ड्राइभरले को स्थिति के कस्तो छ भनेर माथि बसेको एटेन्डेन्टले सेफ्टीको काम गरिरहेका छन्।
Driver, made three pull on the lifeline. Driver, meet the victim.
तल गएको ड्राइभरले यतिखेर भिक्टिम भेटेको जानकारी माथि बसेको एटेन्डेन्टलाई दिइसकेका छन्।
Driver, made four pull on the lifeline. Driver, ready for come up.
ड्राइभरले माथि बसेको एटेन्डेन्टलाई माथि भिक्टिम लिएर आउने सङ्केत दिइसकेका छन्।
Driver, made one pull on the lifeline. Driver,
यतिखेर ड्राइभरले भिक्टिम लिएर बटम छाडिसकेका छन्। ड्राइभरहरू भिक्टिम लिएर माथि आइरहेका छन्।
Driver on the front page.
एकजना भिक्टिमलाई बोटमा राखिसकेको दृश्य हामीले देखेका छौँ।
Romeo Tango 1, Romeo Tango 2 over. Tango 2, Tango 1, send your message over. Roger, हामीले अहिले एउटा डेड बडीलाई रिकभर गरेका छौँ। यो रिकभर गरिएको डेड बडीलाई सम्बन्धित निकायमा पुर्याइदिने काम गर्नुहोस्। ओभर। Roger, message copy over.
अहिले 50 फिट तल पुगेका ड्राइभरले पानीको सतहमा फिर्ता आइपुगे पश्चात सुरक्षित तरिकाले सतहमा आइपुगेको र एकवटा डेड बडी रिकभर गरेको रिपोर्ट कमान्ड पोस्टमा जाहेर गरेका छन्। गोताखोर टोलीले उद्धार गरी बोटमा राखी किनारातर्फ अगाडि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। डेड बडी देखिसकेपछि गरिरहेको दृश्य हामी देख्न सक्छौँ। घाइतेले आफ्नो चित्कार गरिरहेको आवाज हामी सुनिरहेका छौँ। एपीएफका कुशल उद्धारक प्राथमिक उपचारमा तल्लीन छन्। एपीएफका कुशल उद्धारकले प्राथमिक उपचार पश्चात ब्याकबोर्डमा स्टेबलाइज गरिरहेको दृश्य हामी देख्न सक्छौँ। सरल तरिकाबाट उद्धार गर्न यस विधिको प्रयोग गरिएको हो। घाइतेलाई स्टेबलाइज भइसकेको छ। घाइतेलाई ब्याकबोर्डमा स्टेबलाइज गरिसकेपछि उक्त घाइतेलाई खोजबाट माथि लगिरहेको हामी देख्न सक्छौँ। यसरी कुनै पनि खोजमा र उक्त घाइतेलाई खोजको कुनै एक सुरक्षित किनारातर्फ सुरक्षित तरिकाले निकाल्ने गर्दछन्। अहिले सुरक्षित साथ घाइतेलाई डेमो स्थलको बायाँतर्फ लगिरहेको हामी देख्न सक्छौँ। यसरी खोजमा सुरक्षित किनारामा ल्याइसकेपछि घाइतेलाई पुनः आवश्यक उपचारको लागि अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ। प्रमुख अतिथिज्यू लगायत अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि निवेदन गर्दछु।
समय र परिस्थिति सधैँ एकनासको हुँदैन र प्रतिकूल मौसम र परिस्थितिलाई सहज बनाई कार्य सम्पादन गर्ने खुबी र सिप सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले आफूले गरेका तालिमबाट सिकेका हुन्छन्। अवस्थामा विभिन्न खोजहरूमा हाई करेन्ट भएको, तर्न नसकिने, गहिरो एवं ठुलो नदी भएको ठाउँमा घाइते वा बिरामीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि अप्पर वाटर रिभर क्रसिङ वा जिप लाइन मेथडको प्रयोग गरी नदी वा खोज तार्ने गरिन्छ। विषयमा कसरी भिक्टिमलाई नदी तारिन्छ भन्ने नमुना उद्धारकहरूले अहिले देखाउन गइरहेका छन्। डुङ्गा दुर्घटना पश्चात पारी पुगेको एकजना भिक्टिमलाई पारी हस्पिटल लैजाने बाटो नभएको र बोटको समेत प्रयोग गर्न नसकिने अवस्था भएपछि रोपको माध्यमबाट वारी तारिँदैछ। यसरी कमभन्दा कम समयमा पनि द्रुत गतिमा काम गरी बाटो घाटो नहुँदा समेत घाइतेलाई ब्याकबोर्डमा हाली माथि उद्धार भइरहेको दृश्यले पक्कै पनि असहज परिस्थितिमा काम गर्न सरल। समय र परिस्थिति सधैँ एकनास हुँदैन। प्रतिकूल मौसम र परिस्थितिलाई सहज बनाई कार्य सम्पादन गर्ने खुबी र सिप सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूले।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल 32 जडीबुटी युक्त, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने। सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
मेरो साथी टिभी, हरपलको सहयात्री।